दर्शकवृन्द, यो सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारी हो। खाँदबारीमा नेवारी समुदायको बाहुल्यता रहेको क्षेत्र पनि हो र यो बजार क्षेत्रबाट आज तपाईलाई नागरिक चासोको यात्रामा डोर्याउनेछौँ। यो कार्यक्रम हो जात्रा यात्रा। दर्शकवृन्द, यति बेला हामी खाँदबारी स्थित भीमसेन मन्दिरको अग्रभागमा छौँ। भीमसेनको मूर्ति देखिराख्नु भएको छ र कुराकानीको लागि आज मसँग हुनुहुन्छ नेवाः दबू जिल्ला अध्यक्ष सीता श्रेष्ठ शाक्य हुनुहुन्छ। उहाँसँग हामी थोरै जिल्लामा भएका तयारी, जिल्लामा यो गाई जात्रा, लाखे जात्रा जुन आज नागपञ्चमीको दिन सुरु भइरहेछ, यो विषयमा कुराकानी गर्नको लागि आजको भिडियो श्रृङ्खलामा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद जोजोलोपा पत्रकार भाइ खेवाहाङ राईज्यू।
यो समग्रमा हाम्रो सङ्खुवासभाको हकमा नेवारी समुदायहरू विशेष गरी खाँदबारी, चैनपुर लगायतको क्षेत्रमा हुनुहुन्छ, सिबुवा पाँचखपनतिर पनि हुनुहुन्छ। यो जिल्लामा यो जात्राको आज सुरुवात हुँदैछ, समग्रमा तयारी र के के गर्ने गर्नुभएको छ एकमुष्टमा जानकारी गराउनुहोस् न।
हामीले जब नेवाः देय् दबू भनेको चाहिँ एउटा नेवाहरूको राष्ट्रिय सङ्गठन हो र जब हामी यो 2-4 वर्ष पहिला त अब आफआफ्नो ढङ्गबाट गरिन्थ्यो। यहाँ चैनपुर नितान्त नेवा बस्ती, पुरानो बस्ती, नेवाहरूको पुरानो बस्ती, त्यस पाँचखपन नेवा बस्ती भएकोले गर्दा त्यहाँ कुनै समस्या छैन। तर खाँदबारी चाहिँ एउटा नयाँ पछि विकसित भएको ठाउँ भएकोले गर्दाखेरि यहाँ चाहिँ विभिन्न ठाउँबाट अब आउनुहुने विभिन्न थरीकै नेवारहरू, विभिन्नै किसिमकै भिजन भएका नेवा दाजुभाइहरू बसोबास भएकोले गर्दा यहाँ चाहिँ मिश्रण भयो र यहाँको नेवाहरूले गर्ने जुन जात्रा पर्व थियो त्यसलाई चाहिँ अलिकति परिमार्जन गरेर हामीले चाहिँ विगत 3 वर्ष अगाडिदेखि चाहिँ यसलाई विधिवत रूपमा चाहिँ हामी हाम्रो संस्कार संस्कृति गर्नु चाहिँ गर्दो रहेछौँ, तर अलिक नजानेर नबुझेर गरेका रहेछौँ र अहिले यो 3-4 वर्षको अन्तरालमा हामीले चाहिँ धेरै कुराहरू सिक्ने मौका पाएका छौँ र यो सिकेका कुराहरूलाई चाहिँ समाजमा लागू पनि गर्नुपर्छ र नेवाहरूको मौलिक संस्कार संस्कृतिको जगेर्ना गर्नको लागि चाहिँ हामीले अरू आफू बुझेर अरूलाई बुझाउने प्रयासमा छौँ पत्रकार भाइ। त्यसकारण हामीले यो पल्टदेखि चाहिँ एकदमै यो विगतका वर्षहरूभन्दा पनि अझ राम्रो ढङ्गले लैजाउँ, सिस्टमेटिक तरिकाले लैजाउँ, नेवाहरूको संस्कार संस्कृति पनि जोगाउने र सबै समाजमा पनि आफ्नो भाषा, कला, संस्कार संस्कृतिको जगेर्ना पनि गरौँ भन्ने मूल उद्देश्यका साथ हामी लागि परेका छौँ।
जस्तो यो विगतका वर्षहरूमा चाहिँ अन्य जातिका समुदायहरू पनि यो यसमा लाखे नाचमा प्रस्तुत गर्ने गरेको थियो। यो पटक केही दिन अगाडि पत्रकार सम्मेलन गरेर पनि हजुरहरूले सिङ्गो नेवारी समुदायभित्रकै व्यक्ति मात्रै लाखेको रूपमा प्रस्तुत हुन पाउने भन्ने जुन चाहिँ निर्णय गर्नुभएको छ, त्यो जानकारी गराउनु भएको छ, त्यो विषयमा थोरै जानकारी गराइदिनुहोस् न।
त्यो विषयमा भन्नुपर्दाखेरि चाहिँ हामीलाई पाँच खपनको हकमा, चैनपुरको हकमा हामीलाई कुनै समस्या छैन। तर यो खाँदबारी चाहिँ नितान्त नयाँ ठाउँ भएको हुनाले चाहिँ अब यहाँको नेवाहरूमा ले जुन चाडपर्व मनाउँथे, जात्रा पर्व, त्यो चाहिँ अलिकति मिश्रित खालको थियो र कसैले हामीभन्दा अग्रजहरूले चाहिँ त्यो कुरा बुझाउन नसकेको भनौँ या बुझ्न चाहेनन् होइन। त्यो भएकोले गर्दाखेरि नेवाहरूको मौलिक चाड चाहिँ यो गाई जात्रा लाखे जात्रा चाहिँ नितान्त गाई जात्रासँग पनि रिलेसन भएको हुनाले जुन समयमा नेवाहरूको अभ्युदय भयो, नेवाहरू चाहिँ एउटा तान्त्रिक विधि अन्तर्गत चल्ने जात भएकोले गर्दाखेरि यसमा चाहिँ लाखे पनि नेवाहरूको अभ्युदय सँगसँगै लाखेहरूलाई पनि उत्पत्ति भएको एउटा इतिहास पाउँछौँ हामी होइन। त्यसकारण अब यो लाखे चाहिँ हाम्रो पितृ कार्यसँग पनि सम्बन्धित भएकोले गर्दाखेरि हामीले गाई जात्रामा जुन घरमा नेवाहरूको मृत्यु हुन्छ, मृत्यु भएको घर परिवारमा गएर चाहिँ हामीले गएर सान्त्वना दिने अनि लाखेको पूजा गर्ने, लाखेलाई चाहिँ एउटा यक्षको रूपमा हामी लिने गर्दछौँ। आधा मानव आधा दानव भनेर चिन्न सकिन्छ। र जुन लाखेले चाहिँ समाजका नराम्रा नकारात्मक तत्त्वहरू जस्तै भूत प्रेतहरू विभिन्न नराम्रा आत्माहरूले दुःख दिएको ठाउँहरूमा पनि लाखेहरू हिँडाउँदाखेरि चाहिँ त्यहाँको नकारात्मक भाइबहरू चाहिँ हटेर जाने, जुन घरमा बालबच्चाहरू बिरामी हुन्छन् त्यस्ता बालबच्चाहरूलाई चाहिँ लाखेलाई छुवाएर लाखेको टाउको केस चुडेर त्यो बच्चालाई लगाइदिँदाखेरि बच्चाहरू निको हुने होइन। त्यस्ता किसिमका चाहिँ हामीले पाएका छौँ। र त्यो भएकोले गर्दाखेरि र यता हाम्रो गाई जात्रासँग पनि यसको निकट सम्बन्ध भएकोले गर्दाखेरि अब जुन घरमा मरौ पर्यो त्यो त अब शोकमा डुबेको हुन्छ। अनि त्यो घरमा एक वर्षसम्म चाहिँ अब पितृहरू पनि यताउता चलायमान भएको अवस्था हुन्छ, कसैलाई दुःख परेको हुन्छ। त्यस्तो अवस्थाबाट चाहिँ पार लाउनको लागि लाखेहरूलाई त्यस्ता घरमा लगेर उफारेर लाखेहरूलाई पूजा गरेर दान भेटीहरू दिएर होइन लाखे गाई जात्रा निकालिन्छ। त्यो रिलेसन भएकोले गर्दाखेरि अब पितृ कार्यहरूमा त आफ्नै जात वर्गहरू पनि हुने चाहिने भएकोले गर्दा पनि विशेष र नेवाहरूको मौलिक लाखे चाहिँ अब नेवासँगै रिलेसन भएको र लाखेलाई हामीले लाखे पूजा गर्दाखेरि चाहिँ के अरे गोजा, चिउराको गोजा राखेर सलिन्चा भन्छ हाम्रो माटोको भाँडा, त्यसमा चामल सुपारी जनै राखेर हामीले चाहिँ लाखेलाई किस्ली चढाउने गर्छौँ, जो चाहिँ एउटा उसँग लाखे सँगसँगै हाम्रो चाहिँ वाद्यवादनहरू हुन्छ। त्यो वाद्यवादनहरूलाई चाहिँ हामी नाटेश्वर देउता, हाम्रो नेवारहरूको नाटेश्वर देउतालाई मनाएर हामीले जुन आज पञ्चमीदेखि निकाल्दैछौँ, कतै अब भूगोलको हिसाबमा कतै गठामु भन्छ, आजभन्दा ठिक एक हप्ता अगाडि त्रयोदशी तिथिको दिनदेखि निकालिन्छ गठामु, तर अब हाम्रो खाँदबारीको हकमा चाहिँ आज पञ्चमीदेखि निकालिँदैछ। र यो लाखे निकाल्दाखेरि चाहिँ हामीले त्यो किस्ली चढाएर अनि जो ढोलकी वाद्य भुस्या भन्छ झ्याम्टालाई, त्यो भुस्या बजाउने व्यक्तिहरूलाई पनि हामीले चाहिँ त्यो आफआफ्नो सामग्रीमा पूजा गरेर नाटेश्वर देउतासँग चाहिँ बल बुद्धि मागेर अब हामीले चाहिँ आउने कृष्ण अष्टमीसम्म एउटा 15 दिनको यो पिरियडमा चाहिँ हामीलाई कुनै विघ्न बाधा नआओस्, हामीले गरेको कार्यहरू सफल होस् भन्ने एउटा हेतुका साथ पूजा गर्ने गरिन्छ। त्यसकारण यो गाई जात्रा र गाई जात्रा र हाम्रो यो लाखे जात्राको रिलेसन भएकोले गर्दाखेरि नै नेवाहरू नै हुनुपर्छ र जो कि हामीले समयबजी चढाएर एला सगुन दिएर, एला भनेको रक्सी होइन, समयबजी भनेको चिउरा, भटमास चिउराहरू चढाएर एला सगुन दिएर चाहिँ हामीले पूजा गर्ने विधि छ हाम्रो। त्यो आफ्नो विधि भएकोले गर्दा यो अन्य समुदायले गर्यो भने त त्यहाँ त उहाँहरूले यो त चलाउनुहुन्न। र हाम्रो देउतालाई, हाम्रो जुन भीमसेन देउता अथवा हाम्रो नाटेश्वर देउता हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले लाखे पूजा गर्दाखेरि अहिले तपाईँले देख्न पनि सक्नुहुन्छ प्रत्यक्ष रूपमा होइन। हामीले खे भनेको अन्डा, ऐला भनेको रक्सी समयबजी चढाएर उहाँहरूलाई सगुन खुवाएर मात्र हामीले निकाल्ने परम्परा छ।
अध्यक्षज्यू, हामी थप आगामी दिनहरूमा पनि यो लाखे गाई जात्रा लगायतको विषयमा कुराकानी गर्दै जान्छौँ। तपाईँ नेवादेव दबु जिल्ला अध्यक्ष हुनुहुन्छ, समग्र सम्पूर्ण नेवार समुदाय र गैर नेवारहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ सम्पूर्ण नेवा जिल्ला, म एउटा जिल्ला अध्यक्ष भएको नाताले गर्दाखेरि चाहिँ मैले हिजो पनि चैनपुरसँग पनि सम्पर्क गरेँ, उता पाँचखपनको अध्यक्षसँग पनि सम्पर्क गरेँ। हाम्रो यहाँ समस्या हुँदैन म्याडम, तपाईँ त्यहाँ खाँदबारीमा चाहिँ अलिकति समस्यै थियो पहिल्यैदेखि, त्यसकारण जे गर्नुभयो राम्रो गर्नुभयो, त्यहाँ राम्रो गर्नुहोला भन्ने एउटा सन्देश पनि दिनुभएको छ होइन। त्यसकारण म चाहिँ सम्पूर्ण जिल्लावासी नेवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हाम्रो संस्कार हामीले नै बुझ्ने हो र अरूलाई बुझाउने हो। पहिला सुरुमा आफू बुझ्ने हो अनि अरूलाई बुझाउने हो। त्यसकारण बुझ्न र बुझाउन हुन र अन्य नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यो जात्रा पर्व, यो जात्रा के अरे गाई जात्रा चाहिँ र लाखे जात्रा चाहिँ नितान्त नेवाहरूको मौलिक पर्व भएको हुनाले तपाईँहरू सम्पूर्णले रमाइलो गर्न पाउनुहुन्छ। तर मात्र एउटा लाखेको मकुन्डो र जुन लाखेले लाउने सामग्री छ त्यसमा चाहिँ हाम्रो एउटा तान्त्रिक विधिबाट बनाइएको हुनाले र नेवाहरूको कल्चरसँग, नेवाको धर्मसँग, नेवाको चाहिँ संस्कृतिसँग रिलेसन भएको, सम्बन्धित भएको हुनाले यसलाई चाहिँ नअपनाउनु होला भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। हस् त, अन्त्यमा आज आदिवासी जनजाति दिवस, विश्व आदिवासी जनजाति दिवस अनि हामी हिन्दूहरूको महान पर्व मान्नुपर्छ। पर्वहरूको सुरुवाती दिन आज नागपञ्चमी, साथै लाखे जात्राको सम्पूर्ण जिल्लावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म एकदमै शुभकामना भन्न चाहन्छु। हस् त, धन्यवाद, शुभाय।
धन्यवाद अध्यक्षज्यू, यहाँलाई यो जानकारीको लागि र यहाँलाई बिदा गर्न चाहन्छु र यो ठाउँमा म बोलाउन चाहन्छु यति बेला हामी निरन्तर निरन्तर यहाँहरूलाई आजदेखि कृष्ण अष्टमीसम्म नागरिक चासोको यो स्क्रिन मार्फत तपाईँलाई हामी देखाइरहनेछौँ। यहाँको लाखे जात्रा, यहाँको गाई जात्रा र यहाँको सिङ्गो नेवारी कल्चर र यहाँको अवस्थाको बारेमा निरन्तर जानकारी गराइरहनेछौँ। हामीसँग हुनुहुन्छ नेवादेव दबु जिल्ला कार्य समितिका सचिव हुनुहुन्छ जयेन्द्र साके, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
नागरिक चासोको श्रृङ्खलामा हुनुहुन्छ। धेरै कुरा अध्यक्षज्यूबाट आइसकेको छ। तपाईँलाई थोरै जोड्न चाहन्छु, तपाईँले जान्नु भएदेखि यहाँको जात्राको स्थिति र हालको स्थिति कस्तो छ बताइदिनुहोस् न।
पक्कै पनि जात्रा भन्ने बित्तिकै यो प्रत्यक्ष नेवार समुदाय र नेवारी संस्कार र संस्कृतिसँग जोडिन आउँछ। पक्कै पनि जात्रा अहिले सरसर्ती हेर्दाखेरि जस्तो काठमाडौँमा हामी देख्छौँ, त्यो काठमाडौँमा जुन टिपिकल नेवार बस्ती छ त्यो जस्तो जात्रा हामी नेपालको अरू कुनै पनि जिल्लाहरूमा देख्न सक्दैनौँ। यद्यपि हामीले पनि यो वर्ष चाहिँ काठमाडौँबाटै एउटा नेवार संस्कार संस्कृतिलाई अँगाल्ने गुरुलाई बोलाएर धिमे बाजा प्रशिक्षणदेखि लिएर नेवारी चर्या नृत्य भनिन्छ, नेवारहरूको मौलिक नृत्य हो यो लोकनृत्य, जसलाई कुमारी नृत्य, वज्रयोगिनी, मञ्जुश्री को नामबाट चिनिने गरिन्छ। त्यसै गरी बाँसुरी वादनतर्फ पनि हामीले यो पनि एउटा नेवारहरूको टिपिकल बाजामै आउँछ। यसलाई हामीले यसपालि चाहिँ भाइ बहिनीहरूलाई चाहिँ सिकाएर एउटा पुस्ता हस्तान्तरण गर्ने क्रममा उहाँहरूलाई चाहिँ अलिकति अग्रसर गराएर हामीले अगाडि बढाएका छौँ। त्यसैले पनि हामी के भन्छौँ भने टिपिकल हामी नेवारी भए तापनि जुन हाम्रो मौलिक कल्चर थियो त्यसलाई हामीले पहिला पहिलाका दिनहरूमा अपनाउन नसकिरहेको हो कि जस्तो भान भएको थियो भने यो वर्षदेखि चाहिँ हामीले त्यो नेवारी टिपिकल नेवारी लोक कल्चरहरूलाई चाहिँ अँगालेर अगाडि बढ्ने प्रयास गरिरहेका छौँ। पक्कै पनि। र यो जुन पहिला पहिलाका दिनहरूमा हामीले देख्थ्यौँ, यहाँहरूले पनि देख्नुभएको होला खेवाङजी, लाखे निस्किने बेलामा आफ्नो मन खुसीले घरबाट पनि निस्किन्थे, मन्दिरबाट पनि निस्किन्थे। तर हामीले गत केही साल अगाडिदेखि विधिवत रूपमा सम्पूर्ण लाखेहरूलाई सूचीबद्ध गरेर हाम्री नेवारहरूको हाम्रो एउटा देवालय भनेको भीमसेन मन्दिर हो। भीमसेन मन्दिरमा ल्याएर पूजापाठ गरेर उहाँहरूलाई चाहिँ भीमसेनको शक्ति प्राप्त होस् भनी पूजापाठ गरेर विधिवत रूपमा लाखे निकाल्ने प्रचलन सुरु भएको छ र आज पनि सो कार्यक्रम अगाडि बढिरहेको यहाँहरूलाई जानकारी गराउँदछु।
यो युवाहरूमा पुस्तान्तरणको कुरा आउँछ, यो संस्कार संस्कृतिको कुरा आउँछ, विशेष गरी यो चाडहरूको सुरुवात पनि आजकै दिनदेखि हिउँद लाग्यो है भनेर सुरु गर्ने गरिन्छ, त्यो हिसाबले पनि बुझिन्छ। युवाहरूको पुस्तान्तरणको हकमा चाहिँ यो लाखे जात्रालाई कसरी लिइराख्नु भएको छ?
पक्कै पनि यो हस्तान्तरण गर्न आवश्यक पनि छ, किनकि अब जे जति हाम्रा बाजेहरूले गरे, हाम्रा बाउहरूले गरे, त्यस पछाडि हामीलाई सुम्पे र अब हामीलाई सुम्पेपछि अब हाम्रो पनि 50 नागिसकेपछि बुढौलीतिरै गइन्छ र यो अनिवार्य पनि छ यो पुस्ता हस्तान्तरण गर्नु भनेर हामीले पुस्ता हस्तान्तरण पनि गरिसकेका छौँ र गर्न जरुरी पनि छ, किनकि कला संस्कार संस्कृति जबसम्म पुस्ता हस्तान्तरण गरिँदैन तबसम्म संरक्षण र सम्वर्धन नहुने रहेछ। त्यसले गर्दा पुस्ता हस्तान्तरण अनिवार्य छ। जसले आफ्नो भाषा संस्कार संस्कृति जात जाति अनुसार जुन जुन संस्कार संस्कृति अपनाएको छ त्यसलाई निरन्तरता दिनु चाहिँ मेरो भनाइ अनुसार नेपाल चार वर्ण 36 जातको फुलबारी जुन हामीलाई बडा महाराज धीराजले भन्नुभएको छ यसलाई अवलम्बन गर्न औचित्य हुनेछ।
जैन सर, यो समग्रमा लाखे जात्रा भनेको एउटा चाडहरूको सुरुवाती पनि र खाँदबारीको हकमा विगतको वर्षहरूमा एकदमै धेरै भिडभाड पनि हुने गर्थ्यो, बिचमा कोरोनाले असर पनि गर्यो, अहिले पछिल्लो समय फेरि रिकभर हुने अवस्थामा छ।
हो,
यो सालको लाखे जात्राको सुरुवातको दिन चाहिँ के अपेक्षा लिनु भएको छ? यो सालको जात्रा खाँदबारीको अवस्था कस्तो रहला?
पक्कै पनि विगतका दिनहरूभन्दा यो वर्षको लाखे जात्रा जहाँसम्म मलाई लाग्छ यो धुमधाम साथ हामी मनाउनेछौँ। धेरैभन्दा धेरै हाम्रा भनौँ न आगन्तुकहरू जो पाहुनाहरू हुनुहुन्छ बाहिर जिल्ला लगायत हाम्रै गाउँठाउँबाट गाउँबाट जसरी पहिला पहिला घुइँचो भएर आउनुहुन्थ्यो सायद त्योभन्दा पनि घुइँचो यसपालि होला। र म यसै तपाईँको यो युट्युब च्यानल मार्फत के पनि जानकारी गराउन चाहन्छु भने यो ऐतिहासिक रूपमा पहिलोपल्ट सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारीमा धिमे बाजाबाट लाखे प्रदर्शनी पनि हुँदैछ भाइ बहिनीहरूबाट। त्यसै गरी हिले जात्राको जुन जुन व्यङ्ग्यात्मक कार्यक्रम हो त्यो कुनै कुनै समुदाय सङ्घ संस्थाहरूले निकाल्नु नै हुनेछ, तर टिपिकल नेवा देह दबुको तर्फबाट चाहिँ नेवारी संस्कार संस्कृतिलाई संरक्षण अनि प्रवर्धन गर्नको लागि नेवारी नृत्य, त्यसै गरी धिमे बाजामा नृत्य र धिमे बाजाको प्रस्तुति, त्यसै गरी बाँसुरी बाजाको प्रस्तुति रहनेछ, जुन यहाँको लागि यो अति नै नौलो र एउटा भनौँ न युनिक पनि रहनेछ। यसको लागि हेर्न आइदिनु होला भनेर म यहाँको युट्युब च्यानल मार्फत पनि सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा आग्रह पनि गर्न चाहन्छु।
बाँकी दिनहरूमा जात्राको विभिन्न अन्तरालमा हामी निरन्तर श्रृङ्खलामा हुनेछौँ। नागरिक चासोको यो च्यानल मार्फत निरन्तर श्रृङ्खला हामी अगाडि बढाउनेछौँ। आजको विषयमा भन्नुपर्दा आम समग्र नेवारी र गैर नेवार समुदायलाई र आम सङ्खुवासभावासी नेपाल देशवासीलाई के भन्न चाहनुहुन्छ?
पक्कै पनि कला संस्कार संस्कृति सबैको आफ्नो छ। अघि पनि मैले भनिसकेँ, हामी विभिन्न जात जाति विभिन्न भाषा भाषी संस्कृति अँगालेकाले सबैले आफ्नो संस्कार कला संस्कार संस्कृतिलाई बचाउँ आफ्नो ठाउँबाट र यस्ता जात्रा चाडपर्वलाई हर्षोल्लासका साथ मनोरञ्जनका साथ अगाडि पनि बढाउँ, जसले गर्दा एउटा मनोरञ्जन प्राप्त हुनुको साथसाथै कला संस्कार संस्कृतिलाई पनि जगेर्ना गर्न सकौँ र सम्पूर्ण देशवासी आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सङ्खुवासभा त्यसमा पनि खाँदबारी बजारको यो जात्रामा यदि यहाँहरू उपस्थित हुन सक्नुहुन्छ भने यहाँहरूलाई सम्पूर्णलाई जात्रा हेर्नको लागि उपस्थित भइदिनु हुन आग्रह गर्दै सम्पूर्णलाई म हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी निरन्तर यहाँहरूलाई जात्राको अपडेटहरू, यो खाँदबारीको सदरमुकाम क्षेत्रको जात्राको अपडेटहरू गराइरहनेछौँ। हामीसँग निरन्तर निरन्तर जोडिनुहोला। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, हामीसँग निरन्तर जोडिनुहोस्। यो जात्राको अपडेटहरू हामी देखाइरहनेछौँ। अब भने आज नागपञ्चमीको दिन भीमसेनको मन्दिरबाट सुरु गरेको जात्राको यो श्रृङ्खला भीमसेन मन्दिरबाट आज के के हुन्छ यो हामी देखाउनेछौँ।
दे दबुका सम्पूर्ण पदाधिकारीज्यूहरू, नेवा मिसा दबु, नेवा ल्यामा दबुका पदाधिकारीज्यूहरू, मैले देखिरहेको छु यहाँ खाँदबारी युथ क्लब ब्यानर सहित उपस्थित भइसक्नु भएको जानकारी पनि गराउँदछौँ। र यो मन्दिर परिसरमा त्यसै गरी 7 नम्बर लाखे समूह पनि साथीहरूलाई व्यवस्थित तरिकाले आफ्नो ढोल, आफ्नो लाखेको मुकुन्द जुन आजको दिनमा अति अपरिहार्य छ, जसलाई हामी पूजा गरेर भगवान भिमदेवसँग, भीमसेन देवतासँग हामी शक्ति माग्दैछौँ। यसलाई सजाएर मन्दिरभित्र राखिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु भने पत्रकार साथीहरूलाई पनि म पक्कै पनि यहाँले विभिन्न युट्युब च्यानलहरूबाट यहाँहरूप्रति कृतज्ञता पनि जाहेर गर्न चाहन्छु।
हामी यति बेला खाँदबारीको जुन लाखे, हाम्रो लाखे समाजबाट ब्यानरसहित उपस्थित भइसकेका छन्। लाखे आजबाट सुरु भइरहेको छ, तपाईँ देखिराख्नु भएको छ। यो ओम शान्ति टोल नुनडाँडाबाट लाखेको यो हेरिराख्नु भएको छ र हामी क्यामेरामा देखाइरहेका छौँ यो भीमसेन मन्दिर, जहाँबाट चाहिँ लाखेको पूजा अर्चना गरेर सुरु गर्ने गरिन्छ। यो भीमसेन मन्दिर क्षेत्रबाट यहाँबाट आज नाग पञ्चमीको दिनबाट यो पूजा गरेर लाखे जात्राको समुद्घाटन गरेर खाँदबारी क्षेत्रबाट यो लाखेको निरन्तर रूपमा लाखेको पूजा अर्चनाबाट यहाँबाट सुरु हुने लाखे निरन्तर निरन्तर रहनेछ। लाखे जात्रा कृष्ण अष्टमीसम्म रहनेछ र हामीसँग यो नागरिक चासोको यो भिडियोमा क्यामेराम्यानको रूपमा रामचन्द्र जिमी।
हामी कुराकानी गर्छौँ। टिका र यो कोखा लगाई अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुन म नेवार मिसा दबुका पदाधिकारीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
औपचारिक रूपमा यो कार्यक्रम सञ्चालन भइरहेको छ। यो भीमसेन मन्दिरमा जिल्ला समन्वय प्रमुख सुमन शाक्य लगायतको अतिथिहरूको उपस्थितिमा, जिल्लाका प्रमुख व्यक्तित्वहरूको उपस्थितिमा यो उद्घाटन समारोह यति बेला भइरहेको छ।
अब यस पछाडि हाम्रो राष्ट्रगानको कार्यक्रम रहेको हुँदा म सम्पूर्ण उपस्थित लाखे समुदायका दाजुभाइहरू गरी हाम्रा आदरणीय व्यक्तित्वहरूलाई म यथास्थानमा राष्ट्रगानको लागि हार्दिक अनुरोध गर्दछु। अहिले हामी हाम्रा आमन्त्रित अतिथिज्यूहरूलाई अक्षता टीका लगाई कोखाबाट स्वागत गर्ने कार्यक्रम रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हामी यहाँलाई भीमसेन मन्दिर क्षेत्रबाट यो उद्घाटन समारोह हो। यहाँ जिल्लाका विशिष्ट व्यक्तिहरूको उपस्थितिमा औपचारिक रूपमा कार्यक्रम सञ्चालन भइरहेको छ र त्यस पश्चात चाहिँ यहाँनिर विधिवत रूपमा विभिन्न टोल, विभिन्न सङ्घ संस्थाहरूबाट यो लाखे प्रदर्शन गरिन्छ। यहाँबाट सुरु भएको लाखेले सिङ्गो खाँदबारी बजार परिक्रमा गर्नेछ, त्यो पनि हामी देखाउँछौँ।
अब हाम्रो राष्ट्रिय।
विशेष गरी नेपाल बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक देश हो। विभिन्न भाषा संस्कृतिको सङ्गमबाट नेपाल बनेको छ। यसै सन्दर्भमा ती जात जाति मध्येको एउटा नेवार जातिको आज लाखे नाच, जो उसको पहिचानको महत्त्वपूर्ण नाच हो, त्यसको उद्घाटन आजदेखि हुने चलन छ र त्यसै सन्दर्भमा आज भीमसेन, जो नेवारहरूले शक्ति ग्रहण गर्नको लागि पूजा गर्ने भीमसेन थानबाट यो कार्यक्रम प्रायःजसो शुभारम्भ भएको गर्ने गरेको थियो र आज पनि त्यसैलाई निरन्तरता दिँदै यहाँको नेवार जय दबु नगर कमिटीले जुन कार्यक्रम राखेछ यसको लागि उहाँहरूलाई धन्यवाद दिँदै यो बहुसांस्कृतिक र नेवार जातिको प्रमुख नाच लाखे नाचको जुन शुभारम्भ हुँदैछ यसको लागि यहाँहरूलाई शुभकामना दिँदै कृष्ण अष्टमीसम्म यो नाच सञ्चालन हुने कुरा नियमित प्रक्रियाभित्र पर्ने भएको हुँदा सो बेलासम्म सौहार्द रूपमा यो आफ्नो संस्कृति पहिचानलाई यो दिनै रूपमा यो प्रदर्शन गरेर जहाँ सहरी क्षेत्र छ त्यहाँ नेवारको बाहुल्यता हुन्छ र त्यो क्षेत्रमा त्यो सहरी क्षेत्रहरूमा यी चिजहरू देखाउने काम जो भएको छ यसलाई निरन्तरता दिनु ठुलो कुरा हो। त्यो दिने काम गर्नुभएकोमा उहाँहरूलाई शुभकामना दिँदै यसलाई सफल बनाउने कुरामा हामी सबै लागौँ, त्यही भन्दै मेरो भनाइलाई अन्त गर्छु। हस्, धन्यवाद।
यो लाखेको पहिलो श्रृङ्खला आज हेर्नुभयो। नागरिक चासोको युट्युब च्यानल मार्फत हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी यही जात्रा यात्राको दोस्रो श्रृङ्खला लिएर भोलि उपस्थित हुनेछौँ। तबसम्मको लागि नागरिक चासो सब्सक्राइब गर्दै गर्नुहोला, हाम्रो भिडियो हेर्दै गर्नुहोला। अहिलेलाई हामी बिदा चाहन्छौँ। नमस्कार।